नमस्कार सबैजनालाई। ल यहाँ बुवाको कुरा सुन्नु।
तपाईँले समाजलाई कुल्चिने भनेको गति छ।
तपाईँको भनाइ चाहिँ के हो?
खोलाको ढुङ्गामा टेकेको अरे।
खोलाको ढुङ्गो?
त्यत्रो त्यहाँ त्यत्रो भइरहेछ, अनि के उहाँलाई सम्झाउनको लागि के स्वयं
खोलाको ढुङ्गो भन्ला लान्दिन्न त नि।
अघि आउने बित्तिकै लगिदिनु यो
भगवानै उत्पन्न हुन पर्यो त्यहाँ?
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा,
जति सम्झाए पनि
यो तेल्टो ढुङ्गो के हो?
होइन के भएको?
यो तेल्टो ढुङ्गो के हो?
ढुङ्गा हो।
यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेपछि देउता हो नि।
अब यति बुढो मान्छे,
पूजा
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
यति बुझ्ने मान्छेले त्यस्तो गर्नुहुन्छ त अनि?
मान्छेले।
ल उठाउनु।
ढुङ्गा हो, जहाँ पनि ढुङ्गा हुन्छ, म टेक्छु भनेर
त्यसैले आफ्नो
पूजा गरेपछि एउटा देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्, तपाईँहरूको ढुङ्गो पिराउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
होइन, सबैजनाले मानेपछि उहाँले पनि त मान्न के भयो र?
तपाईँका बारीका गरामा काँडामा ढुङ्गो छ?
आफ्नै आँखा अगाडि देखिरहेछ त्यहाँ।
एकछिन पक्नु, तपाईँ कुन धर्ममा म एकदम एकदम हिन्दू हुँ।
त्यत्रो नाग देवताहरू निस्कनु भएको छ त्यहाँबाट, नाग नागिन सबै निस्कनु भएको छ।
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उदाहरण दिन्छु म। तपाईँ गोर्दु गर्नुहुन्छ?
फेरि पनि उहाँ बाजेले त सम्झाउनै गाह्रो भयो त हो।
गोर्दु गरेर शिला राख्नुहुन्छ त्यहाँ? टेके उहाँलाई बिर्छ।
कसैको कुरा सुन्दै नसुन्ने।
यहाँ सुन्नु न,
ढुङ्गो दिन टेक्दिनँ म।
आफ्नै जिदमा।
तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिना गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले।
म त घरमा यहाँ
किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
हजुर, यति साह्रो
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाबु
होइन, त्यहीँ बस्नुपर्ने के कारण रहेछ फेरि?
त्यो परेको
ए मेरा बा माने, मैले त्यो कुरो माने, माने लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
अरू पनि त त्यहाँ बस्ने ठाउँहरू छ, अन्त बसे पनि हुने।
तर सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
त्यहीँ बस्ने अनि फेरि नबस्नु त्यहाँ भन्दाखेरि नमान्ने।
तपाईँका धमीले आँखामा बाल लान्नुहुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा
यो त साह्रै अन्याय भयो।
कसलाई बोध गरिन् देवीले?
बाजेले साह्रै अन्याय गर्नुभयो।
कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला?
शिलामा बसेर निउ चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिला होइन भन्नुहुन्छ, शिला हो भन्नुहुन्छ।
के भगवान् यहाँ आउनु पर्ने र उहाँलाई सम्झाउनको लागि?
यो शिला
होइन, लात्ती हानिदिनु बस्दिनु हामीले मान्न पाउँछौँ नि।
पक्नुहोस् न। यो शिला पक्नुहोस्।
त्यहाँ बसेर भोलि अनि यताउति कसैलाई केही भयो
यो शिला
लात्ती हाल्छ हानिदिएको
भने अनि
शिला भने मैले
हानिदिएको छ नि त।
कसले बेहोर्ने त अनि?
एउटा तपाईँले नि धर्म अनुसारको
बाजेले बेहोर्नुहुन्छ त्यहाँ?
मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि।
कस्तो बाजे हुनुभयो त यार,
एउटा ढुङ्गा शिला हान्न
कसैको कुरै नबुझ्ने।
के मूर्खाइ क्या हो त यो तपाईँ?
सबैजनाले त्यस्तो सम्झाइराख्नु भएको छ, फेरि पनि कुरो बुझ्नुहुन्न, के भएको?
मूर्खाइ क्या हो?
मलाई डराउने ल्याऊ, ढोका गर्छु म। बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि, भिडियोहरू लेखेर आउँछ तपाईँले।
ल हजुर आफै भन्नुहोस् है, अब बाजेलाई के भन्न चाहनुहुन्छ?
कसैले मलाई डरे पनि डरे म बसेँ।
हजुरहरूले सबैले भन्नु होला।
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी यतिको मान्छेले यसो गर्न मिल्छ यो?
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
हस् त, धन्यवाद।
मात्र बस्छ होइन।